जय गोर्खा। गोर्खाल्याण्ड नेसनल गोर्खाल्याण्ड कमिटीले एउटा भिजन डकुमेन्ट निकालेछ। त्यो भिजन डकुमेन्टलाई हामीले थरोली पढ्यौँ। थरोली पढ्दाखेरि हामीले के पायौँ भन्दाखेरि चाहिँ नेसनल गोर्खाल्याण्ड कमिटीले एनजिसी भनिन्छ जसलाई, जसमा अब हाम्रो लेफ्टिनेन्ट जनरल शक्ति गुरुङ, प्रोफेसर मनिष तामाङ जस्तो व्यक्तिहरू जसलाई हामी श्रद्धा गर्छौँ उनीहरूलाई, उहाँहरू हुनुहुन्छ। उहाँहरूले एउटा भिजन डकुमेन्ट निकाल्नु भएको छ। भिजन भनेको के हो? दृष्टि हो। त्यो दृष्टि डकुमेन्ट गोर्खाल्याण्डको लागि एउटा भिजन डकुमेन्ट निकाल्दाखेरि त्यो भिजन डकुमेन्टमा हामीले पढ्यौँ सुवास घिसिङको नामै छैन। भिजन डकुमेन्ट चाहिँ उहाँले कसरी बचाउनु भयो? गोर्खाल्याण्डको जन्मदाता त सुवास घिसिङ पो त। गोर्खाल्याण्ड त्यो आस्था होस्, भरोसा होस्, विश्वास होस्, जे पनि होस्, त्यसको जन्मदाता सुवास घिसिङ हो। सुवास घिसिङ सिवाय त गोर्खाल्याण्ड त परिकल्पना हामी गर्न सक्दैनौँ, कुनै पनि साँचो गोर्खाले गर्नु सक्दैन। झुटो गोर्खाले हो भने भन्छ त्यसरी नै, तर हामी त गर्न सक्दैनौँ। हामीले भिजन डकुमेन्टमा पुरा खोज्यौँ, थरोली खोज्यौँ, उनीहरूको पेजहरू जति थियो सबैलाई हामीले पढेर त्यसमा पनि सुवास घिसिङ भेटिएन। अनि उहाँहरूले खोज्नु भएको गोर्खाल्याण्ड चाहिँ के हो? अनि त्यो भिजन डकुमेन्टलाई मलाई लाग्दाखेरि चाहिँ त्यो भिजन डकुमेन्ट चाहिँ भिजन डकुमेन्ट भने सिजन डकुमेन्ट मात्रै भयो। सिजन त्यो हावा र पातको मौसम निस्किँदाखेरि निस्केको भिजन डकुमेन्ट जस्तो भयो, सिजन डकुमेन्ट जस्तो भयो त्यो। गोर्खाल्याण्ड कसैले ल्याउँछ भने हरियो झन्डा सुवास घिसिङ अनि मन घिसिङले ल्याउँछ, अरू कसैको बाउको दम छैन कि गोर्खाल्याण्ड ल्याउन सक्ने। हामीले देखिहाल्यौँ, जुन मान्छेले गोर्खाल्याण्डको शब्द जन्मायो, जुन मान्छेले 86देखि होइन मात्रै होइन 80मा गोर्खाल्याण्ड आवाज उठाउनु भयो, जुन मान्छेले आफ्नो सर्भिस छोडेर 1960देखि यसलाई डकुमेन्ट रिड गर्नुभयो, त्यो व्यक्तिको नाम तपाईँहरूको भिजन डकुमेन्टमा आउँदैन भने फेरि तपाईँहरू गोर्खाल्याण्ड कसरी नेसनल गोर्खाल्याण्ड कमिटी हो तपाईँहरू, एनजिसी कसरी हो तपाईँहरू? घिनलाग्दो यो विचार हो तपाईँहरूको। तपाईँहरू आफ्नो बाउलाई चिन्नै सक्नु नसक्दो रहेछ त। सुवास घिसिङ त गोर्खाल्याण्डको बाउ हो, जसले गोर्खाल्याण्ड शब्द दियो, जसले हामीलाई भारतीय गोर्खा हौँ भनेर सिकायो, हामीले बोल्ने भाषा गोर्खा भाषा भनेर सिकायो, भारतको माटोसँग हामी संलग्न छौँ भनेर उनले सिकायो। त्यो व्यक्तिको नामै तपाईँहरू लेख्नु नसक्नु हुँदो रहेछ त्यो भिजन डकुमेन्टमा। फेरि तपाईँहरू कसरी हो, कसरी भन्नु तपाईँहरूलाई? सुवास घिसिङ तपाईँहरू जस्तो रिटायर्ड भएर त आएको थिएन त त्यहाँनिर। सुवास घिसिङ त आफ्नो सर्भिस छोडेर आएको, उनले 1961मा उनले सर्भिस छोडेको आफ्नो, जसले हामीलाई बतायो आज नसा नसामा गोर्खा शब्द बस्ने, गोर्खाल्याण्ड शब्द भर्ने सुवास घिसिङ हो। तर तपाईँहरूले त भिजन डकुमेन्टमा नामै लेख्नु नसक्ने कस्तो खालको? मलाई त लाग्छ भिजन डकुमेन्ट लेख्ने त नामर्द छोराहरू नै हुनसक्छ। जुन छोराले आफ्नो बाउको नाम लेख्नु सक्दैन कसरी चाहिँ हुनसक्छ? आज तपाईँहरू आसामतिर एनएससी के अरे त्यो GSSSले के के प्रोग्रामहरू गर्दैछ, भोलि 22 तारिक गर्दैछ अरे गोर्खाल्याण्ड शिखर सम्मेलन अरे। शिखर सम्मेलनमा सुवास घिसिङको नाम आउँदैन। फेरि त्यो शिखर सम्मेलन के को शिखर सम्मेलन? तपाईँहरू सबै च्याप्टर क्लोज गर्नुहोस्, तपाईँहरू एनएसजी क्लोज गर्नुहोस्, शिखर सम्मेलन GSSS सबै क्लोज गर्नुहोस्। गोर्खाल्याण्ड ल्याउने हामी छौँ, हामीलाई आप्पाले मन्त्र दिएर गएको छ, गोर्खाल्याण्ड छ, GNLF छ, अझै पनि जिउँदो छ, हरियो झन्डा पार्टी छ, उनको DNA सुवास घिसिङको छोरा मन घिसिङ अझै जिउँदो छ, लिएर उनले मात्रै आउँछ। तपाईँहरू ल्याउनु सक्दैन। तपाईँहरू जुन मान्छेको नामै लिनु सक्दैन, कोही रबाट फिट भएको छ, कोही कहाँबाट फिट भएको छ, कोही सेन्टरबाट फिट हुन्छ, कोही स्टेटबाट फिट हुन्छ, फेरि अनि फेरि तपाईँहरू भन्नुहुन्छ कि हामी गोर्खाल्याण्डको लागि लड्दैछौँ। अरे गोर्खाल्याण्डको लागि लड्दाखेरि त बाउको नाम त भन्नु सक्नुपर्छ तपाईँहरूले। गोर्खाल्याण्डको जन्मदाता त सुवास घिसिङ हो। त्यति बेला सुवास घिसिङ के हो, के गरेको आन्दोलन गरेको थियो तपाईँलाई थाहा छ? उनले सम्पूर्ण जीवन छोडेर पार्टीको लागि मात्रै होइन, जातिको लागि। उहाँले हमेसा भन्थ्यो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। त्यही गुरु मन्त्र हामीलाई पनि दिएर गयो। हामी तपाईँहरूलाई रेस्पेक्ट गर्छौँ, जो एनएससीमा छ, जो GSSSमा छ, जो अहिले फेरि गोर्खाल्याण्ड शिखर सम्मेलनमा छ, हामी रेस्पेक्ट गर्छौँ। तर रेस्पेक्ट गर्नुको आधार तपाईँहरूले पनि त भन्नुपर्छ नि त्यहाँनिर। हामीलाई भन्नुहोस् के चाहियो। हाम्रो एउटै उद्देश्य छ, हामी गोर्खाल्याण्ड लिएर छोड्छौँ। तर गोर्खाल्याण्ड ल्याउनुको लागि पनि आधार एउटा बनिन्छ, सुवास घिसिङलाई मान्नुपर्छ। मान्नु सक्नु भएन फेरि केही पनि हुँदैन। जय गोर्खा।